पहिले पहिले हजुरबा, बा अनि तल्लो घरका हजुरबा काकाहरू एकै ठाउँमा जम्मा भएर साँझ पख रेडियो सुन्नुहुन्थ्यो। रेडियो नेपालको 7 बजेको समाचार र त्यसपछिको घटना र विचार सुनेर आफ्ना धारणा राख्दै गफ गर्नुहुन्थ्यो। दिनभरि खेतीपातीको काम र अरू धन्दा गरिसकेपछि बेलुकी रेडियो सुनेर राजनीतिका कुरा पनि गर्न भ्याउने हजुरबाहरूको त्यो समय साँच्चै अचम्मको र अनुकरणीय थियो। हजुरबाहरूको यो स्वभाव, आनी बानी र त्यो रुचिलाई एआईले कसरी विश्लेषण गर्छ त, अब सुनौ।
जस्तो लाग्यो। त्यो समयका हजुरबुवा काकाहरूलाई बेलुकीको समाचार सुन्ने र त्यसपछि राजनीतिबारे छलफल गर्ने अनौठो तरिका थियो। दिनभरि खेतीपातीको काम गरेर बेलुकीको समयमा रेडियोबाट समाचार सुन्ने, त्यसको विश्लेषण गरेर आफ्नै धारणा बनाउने चलन थियो। यो अभ्यासले सामाजिक र राजनीतिक चेतना पनि बढाएको होला, होइन?
हो, अब त्यो सँगसँगै अरू के के कुरा चाहिँ हजुरबाहरूको त्यो समय मिलाउने छ नि, त्यो तरिका कसरी भन्ने त्यसलाई?
हजुरबुवाहरूको दिनचर्या अर्को विशेष कुरा भनेको बिहानै उठेर खेतीपातीको काममा व्यस्त हुनु, त्यसपछि बेलुकी फेरि एकट्ठा भएर समाचार सुन्नु अनि अन्तिममा आफ्नै अनुभव र सोचले छलफल गर्नु। यसरी उनीहरूले आफ्नो समय निकै सन्तुलित र सामाजिक बनाउँथे अनि एक किसिमको सामुदायिक भाव पनि बढाउँथे।